नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नियमित बजार अनुगमन नहुँदा महँगो मूल्यमा सामान किन्ने उपभोक्ता बाध्य। हरेक पसलमा एउटै प्रकृतिका सामानको मूल्य फरक, उपभोक्ता आफै पनि सचेत हुन आवश्यक।
नेपालका सरकारी र अर्ध सरकारी अस्पतालमा बिरामीले सहज उपचार पाउन निकै मुस्किल। कमजोर व्यवस्थापन, बेस बिरामीको चाप र जनशक्ति अभावले समस्या बढ्दै।
बेलम विश्वव्यापी जलवायु सम्मेलन कोप 30बाट पृथ्वीको तापक्रम 1.5 डिग्री सीमित राख्ने ऐक्यबद्धता, जीवाश्म इन्धन अनुकूलन वित्त र जलवायु न्याय भन्ने अझै पुगेन टुङ्गोमा।
लगानी प्रवर्धन गर्न खुलेका सरकारी निकायहरू प्रभावकारी नभएको उद्योगी व्यवसायीको गुनासो। कुल गृहस्थ उत्पादनमा उद्योगहरूको योगदान घट्दै गएको प्रति चिन्ता।
नेपाल धितोपत्र बोर्ड सेबोनले गर्यो नयाँ मार्जिन कारोबार निर्देशन 2082 सार्वजनिक। ब्रोकर र लगानीकर्तामाथि कडा कारोबार सुविधा सम्बन्धी प्रारम्भिक मस्यौदा।
रुसले तेलको भावमा भारतलाई दियो भारी छुट। अमेरिकाले शीर्ष तेल उत्पादक कम्पनीलाई प्रतिबन्ध लगाएपछि कच्चा तेलमा प्रति ब्यारेल $7सम्म कम लिने।
र पुरुष टी20 विश्वकप क्रिकेटमा भारत र पाकिस्तान बीचको खेल आउँदो फेब्रुअरी 15मा श्रीलङ्काको कोलम्बोमा हुने। फेब्रुअरी 7 देखि मार्च 8सम्म 20 टोली बीच प्रतिस्पर्धा।
अब समाचार विस्तारमा। नेपालमा हरेक सामान खरिदमा उपभोक्ता ठगिनुपर्ने समस्या नयाँ होइन। सरकार तथा सम्बन्धित निकायको कमजोरीको कारण व्यापारीले कालो बजारी गरेर महँगो मूल्यमा सामान बेचिरहेका हुन्छन्। बजार अनुगमन नहुँदा उस्तै प्रकृतिका सामान पसले पछि फरक फरक मूल्यमा खरिद गर्न उपभोक्ता बाध्य छन्। एक रिपोर्ट।
नेपालमा हरेक दिन सामान खरिदमा ठगिनु पर्ने बाध्यता उपभोक्ताले लामो समयदेखि बेहोरिरहेका छन्। नेपालमै उत्पादित तथा आयातित सामानहरू हरेक पसलमा फरक मूल्य निर्धारण गरेर उपभोक्तालाई बिक्री गरिरहेका छन्। उपभोक्ताको अधिकार सुनिश्चित गर्ने कानुनी व्यवस्था भए पनि व्यवहारमा ती अधिकार संरक्षण गर्नेतर्फ राज्यका जिम्मेवार निकायहरू खासै सक्रिय देखिँदैनन्। देशभरका सहर, गाउँ र राजमार्गहरूमा पसल, होटल तथा सेवा प्रदायक संस्थाहरूले उपभोक्तालाई ठग्नु सामान्य जस्तै बनिसकेको छ। म्याद सकिएका सामान किन्न उपभोक्ता बाध्य छन्। दैनिक उपभोग्य वस्तु अत्यधिक मूल्यमा खरिद गर्नु परेको छ। विकल्प नहुँदा राजमार्गका होटलहरूमा यात्रुहरूले एक छाक खानका लागि समेत अस्वाभाविक मूल्य तिर्न बाध्य छन्। दसैँ तिहार लगायत विशेष चाडपर्वहरूमा मूल्यवृद्धि, नक्कली वस्तु तथा कालो बजारीले चरम रूप नै लिने गरेको देखिन्छ। चाडपर्वको समयमा उपभोक्ताको ढाड सेक्ने प्रवृत्तिले व्यापकता पाएको छ। राज्यको प्रमुख दायित्व भनेकै नागरिकको जीवन सहज बनाउनु हो, तर त्यस्तो देखिँदैन। यस्ता गतिविधिमा रोक लगाउनु पर्ने प्रमुख जिम्मेवारी सरकारको हो, तर सरकारको काम वर्षमा एक दुई पटक फोटो खिचाउने शैलीको अनुगमन अभियानमा मात्र सीमित छ। चाडपर्वको समयमा केही पसल वा व्यवसायीलाई कारवाही गरिएको देखाएर सरकार जनतालाई झुक्क्याउने गर्छ, तर उपभोक्ताले प्रत्यक्ष लाभ महसुस हुने गरी केही सुधार हुन सकेको छैन। नेपालको संविधान र उपभोक्ता संरक्षण ऐन 2075 अनुसार बजार अनुगमन र उपभोक्ता हित संरक्षणको मुख्य जिम्मेवारी स्थानीय तहको हो, तर अधिकांश स्थानीय तह यो जिम्मेवारीबाट पन्छिएको देखिन्छ। कतै आवश्यक जनशक्ति छैन, कतै बजेट छैन भने कतै राजनीतिक इच्छा शक्तिकै अभाव छ। यस्तो अवस्थामा उपभोक्ताहरू कमजोर र व्यवसायीहरूको मनपरी हुने अवस्था सिर्जना भएको छ। स्थानीय तहमा उपभोक्ताले गुनासो गर्न सक्ने सजिलो संयन्त्र निर्माण आजको मुख्य आवश्यकता हो। उपभोक्ताहरू पनि महँगो भयो भनेर एक आपसमा कुरा गर्ने तर सम्बन्धित निकायमा उजुरी दिन नजाने प्रवृत्तिले पनि व्यापारीहरू मनोमानी गर्न छोडेका छैनन्। पहिलो कुरा उपभोक्ताहरू नै जागरुक हुनु जरुरी छ। सामान खरिद गर्दा बिल माग्ने, सामानको मूल्यका बारेमा चासो राख्ने, सामानको मूल्य सस्तो वा महँगो किन हुन्छ भनेर जानकारी लिने, उचित समयमा उचित उपभोग्य वस्तुबारे अद्यावधि भइरहने आदि उपभोक्ताको पनि कर्तव्य हो। सम्बन्धित निकायले फोन, मोबाइल एप वा वेबसाइट जस्ता माध्यमबाट उजुरी गर्न, ट्र्याक गर्न र समाधानको अवस्था थाहा पाउन सकिने पारदर्शी व्यवस्था गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
नेपालका सरकारी र अर्ध सरकारी अस्पतालमा बिरामीले सहज उपचार पाउन मुस्किल छ। व्यवस्थापन, बिरामी चाप र जनशक्ति अभावका कारण सरकारी अस्पतालमा बिरामीले सहज उपचार पाउन सकेका छैनन्। पछिल्लो समय यसमा स्वास्थ्य बिमाले पनि मलम थपिदिएको छ। अस्पतालले सरकारबाट बिमाको भुक्तानी नपाउँदा झन समस्या उत्पन्न भएको छ।
नेपालका सबै क्षेत्रमा बिरामीले राम्रो उपचार पाउने अवस्था छैन। राम्रो उपचारका लागि देशका विभिन्न ठाउँबाट बिरामी नागरिकहरूले उपचार गर्न राजधानी आउनुपर्ने बाध्यात्मक अवस्था छ। देशका विभिन्न विकट ठाउँबाट उपचारका लागि आएकाहरूले राजधानीमा सहज उपचार पाउन सकेका छैनन्। निजी अस्पतालमा जान आर्थिक अवस्थाले धान्दैन। सरकारी तथा अर्धसरकारी अस्पतालमा सहज उपचार पाउन गाह्रो छ। मुलुकका ठूला सरकारी अस्पतालमा हुने अव्यवस्थित व्यवस्थापन र ढिलासुस्तीका कारण बिरामीहरूले समस्या भोग्ने गरेका हुन्। सरकारी अस्पतालमा हुने भिडभाड र बिरामीको चाप पनि त्यही अनुसार बढिरहेको छ। तर त्यसको व्यवस्थापन र बिरामीलाई उपचार गराउन सहजता हुन नसक्दा बिरामीहरू समस्यामा पर्ने गरेका हुन्। देशका विकट ठाउँमा राम्रो उपचारको पहुँच नभएकाले बिरामीहरू टाढा टाढाबाट राजधानीमा उपचार गराउन बाध्य भएर आउने गर्छन्। तर समयमा उपचार नपाउँदा आर्थिक अभाव जस्ता समस्या बिरामीले भोग्ने गरेका छन्। पछिल्लो समय स्वास्थ्य बिमाका कारण पनि सरकारी अस्पताल र बिरामीहरू मारमा परेका छन्। स्वास्थ्य बिमाले पैसा भुक्तानी समयमै नगर्दा बिमा गरेका बिरामीहरू समस्याको मारमा छन्। अस्पतालमा उपचार गर्न गएका बिरामीहरूले लामो लाइन लाग्नु परे पनि सहज उपचार पाउन नसक्ने जस्ता अनेकन समस्या भोग्नु परेको छ। सरकारी अस्पतालमा ज्येष्ठ नागरिकले पनि सहज उपचार सेवा नपाएको बिरामीको गुनासो छ। स्वास्थ्य बिमा गरे पनि छुट नपाएको बिरामीको गुनासो छ। पैसा तिरेर पनि सहज उपचार नपाउँदा बिरामीहरूले व्यवस्थापनमाथि आक्रोश पोख्छन्।
अब एउटालाई सोध्यो, मेरो हाड जोड्नेको डाक्टर कहाँ भेट्छु मैले भन्दाखेरि कसले भन्छ 4 नम्बर कोठा, कसले भन्छ 5 नम्बर कोठा। त्यहाँ जाँदा डाक्टर भेटिन्नन्। डाक्टर भेटेपछि लाइन लाग्नुपर्छ। म लाइन लाग्न नसक्ने मान्छे, म भन्छु म ज्येष्ठ नागरिक हुँ, म ज्येष्ठ परिचय पत्र मसँग छ ज्येष्ठ नागरिकको भन्दाखेरि पनि यहाँको परिचयले काम गर्दैन भन्छन्। अब स्वास्थ्य बिमा भने मैले स्वास्थ्य बिमा ल्याएन। अब त्यो बेला यहाँ त छुटसुट भन्ने पनि केही रहेनछ। अब बिरामीलाई असाध्यै अप्ठ्यारो माने मैले यहाँ। यसरी रात बिरात यहाँ बसेको देखेँ मैले। अब कहाँ खान्छन्, खाएर आएँ, यति सुते बसेँ। समयमा उपचार भए त यिनी ठाउँमा जान्थे होला।
समस्या त हेर्नु, डक्टरहरू 100 जना छन्, सबैजनाले काम गरिरहेका छन्, पैसा नतिरी कसैले नहेर्ने, पैसा लिने मान्छे एकजना, इमर्जेन्सीमा लाइन छ 100 जनाको, 4 जनाले पैसा लिँदा के बिग्रिन्छ? बिरामीलाई फाइदा राम्रै भएको छ क्या। मैले भन्न खोजेको सबै कुरा भयो त पैसा बेगर त यहाँ कसैले उपचार त गर्दैन, पैसा लिने मान्छे हुनु पर्यो नि त। काउन्टरमा 100 जनाको लाइन चाहिँ एकजनाले काटेर हुन्छ त, 4 जनाले काट्नु पर्यो क्या, कुरा त्यति हो। पैसा तिर्ने मान्छे तिरेरै गर्ने हो, सित्तैमा त दिँदैन नेपाल सरकारले होइन। पैसा तिर्नलाई पनि त लिने मान्छे 4 जना लिए हुन्छ नि त, एकजना लिइरहेको छ। गएर हेर्नुहोस्, खेच्नुहोस्, त्यहाँ बिजोग हेर्नुहोस्, मान्छे उहाँ छटपटाइरहेको छ, पैसा नतिरिकन हेर्दैन, के गर्ने?
अब सरकारी हस्पिटल त हो होइन, अब पहिला त राम्रै थियो, अहिले पनि राम्रै हुन सक्ला। अब म त भर्खरै आएको हो, नयाँ हो। हिजो मैले भर्ना गरेँ होइन, अनि भर्ना गरेपछि लगभग 5-6 हजार पैसा यताउति गरेर सकियो। जम्मा मैले 10-11 हजार मात्र पैसा लिएको थिएँ, अहिले जम्मा अब 2 हजारभन्दा पैसा छैन। अब यहाँ डाक्टरले भन्नुभयो अब इमर्जेन्सीमा त पैसा नभइकन केही हुँदैन, हामीले गर्ने सक्थ्यौँ हामी गर्छु, बेडहरू यताउति हामी मिलाइदिन्छौँ, औषधि चाहिँ तपाईँले किन्नै पर्छ, जहाँ पनि त्यही हो, हामीले गर्ने सहयोग हामी गर्छौँ, औषधि चाहिँ तपाईँले बाहिर किन्नै पर्छ भन्नुभयो। अनि भर्ना मात्रै गरे भएन, अब औषधि किन्नको लागि पैसा चाहियो, अनि पैसा नभएको कारणले हामीले भर्ना नगरिकन घरमा लान लागेको हो क्या।
स्वास्थ्य बिमाका कारण शिक्षण अस्पतालमा समस्या बढिरहेको छ। बिरामीहरूले बिमा गरेपछि छुट पाउनुपर्ने हो, तर बिमाका कारण अस्पतालले छुट दिन सकेको छैन। शिक्षण अस्पताललाई स्वास्थ्य बिमाले 40 करोड भुक्तानी गर्न बाँकी रहेको छ, जसका कारण अस्पतालमा समस्या भइरहेको छ। यदि यस्तै अवस्था हो भने शिक्षण अस्पतालले बिमासँगको नवीकरण खारेज गर्न सकिने बताएको छ।
बनाउने कुराहरू छन्।
यी कुराहरूको लागि पैसा चाहिन्छ। पैसा लगेर चाहिँ तपाईँको बिमामा डम्पिङ भयो र बिमाले पैसा दिएन भने त हामी पनि स्वाभाविक रूपमा चाहिँ चल्न सक्दैन। एउटा घर सामान्य चलाउनलाई पनि थोरै पैसा आवश्यकता पर्छ भने हाम्रो त्यत्रो पैसा चाहिँ 40 करोड भनेको आधी करोडको के अरे आधी अरबको हाराहारीमा हो। त्यत्रो पैसा बाँकी छ। त्यो भयो, पैसा आएन कुनै कारणले भने हामी चाहिँ नवीकरण नगर्नुपर्ने परिस्थिति हुनसक्छ।
त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज देशकै ठुलो र रिफरल अस्पताल हो। पूर्ण सरकारी नभए पनि अन्य अस्पतालको तुलनामा उपचार सस्तो हुने भएपछि दैनिक हजारौं बिरामी पुग्छन्, तर सेवा पाउन भने बिरामीले शास्ति भोग्नु परेको छ। बिरामीलाई सरकारी अस्पतालमा हुने समस्या कम गर्नतर्फ राज्यको ध्यान जान सकेको छैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।
जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्षी राष्ट्रहरूको 23औं सम्मेलन कोप 30मा ब्राजिलको बेलेममा सम्पन्न भएको छ। सदस्य राष्ट्रहरूका बीच जीवाश्म इन्धनको मुद्दा, अनुकूलन वित्त, जलवायु न्याय लगायतका विषयमा सहमति हुन नसक्दा समय लम्बिएको कोप 30 सकिएको हो। एक रिपोर्ट।
जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 30 पृथ्वीको तापक्रम 1.5 डिग्रीमा सीमित राख्ने लक्ष्यमा एकबद्धता सहित सकिएको छ। तर जीवाश्म इन्धनको बारेमा कुनै सम्झौता हुन सकेन। बेलायत र युरोपेली संघ सहित 80 भन्दा बढी देशहरू यो कोपबाट तेल, कोइला र ग्यासको प्रयोग घटाउने विषयमा सम्झौतामा पुग्न चाहे पनि इन्धन उत्पादक देशहरूले आफ्नो अर्थतन्त्र बढाउन जीवाश्म इन्धन स्रोतहरू प्रयोग गर्ने अधिकार हुनुपर्छ भनेर जोड दिए। सम्मेलनमा जलवायु परिवर्तनलाई सम्बोधन गर्न देशहरू नयाँ सम्झौतामा पुगे पनि धेरै देशहरू जीवाश्म इन्धन वनफडानीका मुद्दामा कुनै पनि नयाँ कदम नउठाएको प्रति असन्तुष्ट छन्। सम्मेलनमा विश्वभरको उपस्थिति, विभिन्न मुद्दामा गहन छलफल र निष्कर्षबाट कोप 30 उपलब्धि औसत रहेको जानकारहरूको निष्कर्ष छ। अमेरिका पेरिस सम्झौताबाट बाहिरिएको अवस्थाले पनि ब्राजिलको बेलममा भएको सम्मेलन तुलनात्मक रूपमा उत्साहजनक देखिएन। अर्कोतर्फ रुस युक्रेन युद्धले सम्पूर्ण युरोप र रुसबीच देखिएको ध्रुवीकरण, इजरायल गाजा भयानक युद्धको भर्खरै समाप्ति लगायत विश्वका विभिन्न क्षेत्रमा देखिएको द्वन्द्वका बीच भएको सम्मेलन 194 देशहरू जलवायु सहयोगका पक्षमा ठोस र अविचल समर्थन सहित एकबद्ध रूपमा उभिएको भनिएको छ। कोप 30 ले अगाडि सारेको कार्यसूची अन्तर्गत स्वच्छ विद्युत ग्रिडका लागि $1 ट्रिलियन, 100 मिलियन हेक्टर वन भूमि तथा महासागर संरक्षण तथा पुनर्स्थापना र 40 करोड भन्दा बढीलाई जलवायु प्रतिरोध सक्षम बनाएको पक्षलाई प्रगति मानिएको छ। सम्मेलनका क्रममा धेरै मुलुकहरूले जीवाश्म इन्धनको निर्भरता घटाउने, वित्तीय योगदान बढाउने र जलवायु विपदको प्रतिक्रिया क्षमता विस्तार गर्ने मागलाई समर्थन भने गरेको पाइएको छ। अधिकम विकसित राष्ट्रहरूले उठाएको अनुकूलन सहयोग 3 गुणा बढाउनु पर्ने विषय भने समेटिएको छ। तर कार्बन उत्सर्जन घटाउने विषयमा तेल उत्पादन गर्ने राष्ट्रहरूको दबावका कारण ठोस उपलब्धि हुन नसकेको हो। जीवाश्म इन्धनमा देशहरूको निर्भरता, आर्थिक स्थिति वा जलवायु परिवर्तनप्रति उनीहरूको कमजोरीका आधारमा राष्ट्रहरूको प्राथमिकताहरू भिन्न भिन्न छन्। पेरिस सम्झौता अनुसार विश्व समुदायले यस शताब्दीको अन्त्यसम्ममा पृथ्वीको तापक्रम 1.5 डिग्री सेल्सियस भन्दा बढ्न नदिने सहमति गरे पनि सन् 2050 भन्दा पहिले हिमाली क्षेत्रको तापक्रम सरदर 1.8 डिग्री सेल्सियस भन्दा बढी हुने अनुमान गरिएको छ। ग्लोबल मुतिराओ जलवायु परिवर्तन विरुद्ध विश्वव्यापी परिचालनमा मानवतालाई एकताबद्ध गर्न भएको सहमतिले जलवायु अनुकूलन वित्त, जीजीए, हानि नोक्सानी लगायतका एजेन्डाहरू कोपमा समावेश छन्। अघिल्ला कोप संस्करणहरूमा महत्त्वपूर्ण विश्वव्यापी सम्झौताहरू भएका छन्। यसले जसले राष्ट्रिय उपायहरू भन्दा बढी प्रगतिले अनुमति दिन्छ। राष्ट्रसंघका अनुसार पेरिसमा कोप 21मा तय भएको प्रतिबद्धताले लगभग विश्वव्यापी जलवायु कार्यलाई बढावा दिएको छ। यसले अनुमानित तापक्रम वृद्धिको स्तर घटाउन मद्दत नसक्ने भए पनि पेरिस सम्झौताका लक्ष्यहरू प्राप्त गर्नका लागि काम भने तीव्र गतिमा हुनुपर्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार।
लगानी प्रवर्धन गर्न बनाइएका कतिपय निकायहरू प्रभावकारी नभएको भन्दै निजी क्षेत्रका अगुवाहरूले त्यसको सुधार गर्नु पर्नेमा जोड दिएका छन्। आज उद्योग दिवसका अवसरमा आयोजित कार्यक्रममा उद्योगी व्यवसायीहरूले लगानी प्रवर्धन गर्न बनाइएका कतिपय निकायहरू प्रभावकारी नभएको भन्दै सुधार गर्नुपर्नेमा जोड दिएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले लगानी प्रवर्धन गर्नका लागि खुलाइएका निकायहरूले रिजल्ट दिन नसकेको टिप्पणी गर्नुभयो। उहाँले यसबाट स्वदेशी विदेशी लगानीकर्ता निरुत्साहित भएको भन्दै त्यस्ता निकायहरूबाट प्रभावकारी रूपमा काम हुन जरुरी रहेको बताउनुभयो।
नेपाल सरकारबाट चाहिँ लगानी प्रवर्धन चाहिँ गर्ने भनेर चाहिँ तयार गरेका कतिपय इन्स्टिट्युसनहरू केवल चाहिँ उहाँहरू चाहिँ रोजगारी पाउने र विदेश चाहिँ घुम्ने चाहिँ हिसाबको मात्र चाहिँ भएको छ। मैले योभन्दा धेरै भन्नुपर्छ जस्तो लाग्दैन। त्यो चाहिँ त्यस्ता इन्स्टिट्युसनहरू जसले चाहिँ जुन एउटा चाहिँ रियलमै चाहिँ वास्तवमा चाहिँ लगानी प्रवर्धन चाहिँ गर्ने हिसाबले जुन एउटा रिजल्ट दिनुपर्ने हो त्यो चाहिँ हुन सकेको छैन। त्यसले गर्दा वास्तवमा चाहिँ लगानीकर्ता चाहे डोमेस्टिक होस् चाहे एफडिआईबाट आउने चाहिँ लगानीकर्ता चाहिँ किन नहोस्, म त के आग्रह गर्न चाहन्छु भने उद्योग मन्त्रालय र उद्योग विभागलाई यसैलाई अझ चाहिँ भनेर स्ट्रेन्थन चाहिँ गरौँ।
व्यवसायीहरूले बैंकमा लगानी योग्य रकम भए पनि पुँजी नजुटाइएका कारण कतिपय आयोजना उद्योगहरू सञ्चालनमा ल्याउन नसकेको, सरकारी निकायहरूले उद्देश्य अनुसार काम नगरिदिँदा समस्या आएको औँल्याएका छन्। कानुनहरूको समयमै कार्यान्वयन गरेर मुलुकमा लगानीको वातावरण तयार गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले नेपाल जस्तै अर्थतन्त्र भएका छिमेकी मुलुकहरू उद्योगको प्रवर्धन गर्दै औद्योगिकरणमा केन्द्रित भए पनि तर नेपालमा उद्योगहरूको योगदान जीडीपीमा घट्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभयो।
उद्योग व्यवसाय गर्न सहजता प्रदान गर्नुपर्नेमा हाम्रा नीतिहरू आयात प्रोत्साहन गर्ने खालका हुँदा हामी परनिर्भर हुँदै गइरहेका छौँ। हामीले हरेक वर्ष उद्योग दिवस मनाइरहँदा के कारणले जीडीपीमा उद्योगहरूको योगदान घट्दै गइरहेको छ भन्नेतर्फ गम्भीर भएर समीक्षा गर्नुपर्ने आवश्यकतालाई जोड दिन चाहन्छु। उद्योगहरूको विकास प्रवर्धनका सन्दर्भमा हाम्रा नीति रणनीति के हो, कसरी औद्योगिक विकास गर्छौँ, जस्ता उद्योगहरूलाई हामीले कस्ता कस्ता उद्योगहरूलाई प्राथमिकतामा राख्नुपर्छ, के आधारमा प्राथमिकीकरण गर्ने भन्ने विषयमा स्पष्ट हुन आवश्यक छ।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले 2062-63मा जीडीपीमा उत्पादनमूलक क्षेत्रको योगदान 12-13% रहेकोमा अहिले योगदान 5%को हाराहारीमा आएको तथ्याङ्कप्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँका अनुसार सरकारले लिएका नीतिहरू उद्योग मैत्री नभएको पछिल्ला वर्षहरूले प्रष्ट देखाएको छ।
62-63मा उत्पादनमूलक क्षेत्रको कन्ट्रिब्युसन भनेको तपाईँको 12 देखि 13% थियो। आज आएर उत्पादनमूलक क्षेत्रको कन्ट्रिब्युसन 5%को हाराहारीमा आइसकेको छ। यसको मतलब सरकारले लिएका नीतिहरू जुन 62-63 पछि आज भनौँ न झन्डै 20 वर्षको दौरानमा लिएका नीतिहरू उद्योग मैत्री नीतिहरू भएनन् भन्ने कुरा त तथ्याङ्कले नै देखाइरहेको देखिन्छ। हेर्नु, सरकारलाई पनि राजस्व यो आयातमुखी अर्थतन्त्र निर्माण गरेर सहजै राजस्व प्राप्त हुन थाल्यो, जसले गर्दाखेरि उद्योगप्रति त्यति ध्यान केन्द्रित गर्न सरकारले पनि चाहेन।
उद्योगहरूको प्रवर्धन नहुनुको कारण प्रतिस्पर्धी क्षमताको कमी समेत रहेको, उत्पादन मूल्य महँगो भएको निजी क्षेत्रले औँल्याएका छन्। यसलाई घटाउन सरकारले उद्योगलाई अनुदान दिएर हुन्छ कि भनेर सोच्न जरुरी रहेको निजी क्षेत्रको सुझाव छ।
वाणिज्य मन्त्रालयका सचिव रामप्रसाद घिमिरेले उद्योगी व्यवसायहरूलाई कर्मचारीहरूले गर्ने व्यवहारमा परिवर्तन आउन जरुरी रहेको बताउनु भएको छ। मंगलबार उद्योग दिवसको अवसरमा भएको कार्यक्रममा सचिव घिमिरेले उद्योगी व्यवसायहरूलाई कर्मचारीहरूले गर्ने व्यवहारमा परिवर्तन जरुरी रहेको बताउनु भएको छ। उहाँले कर्मचारी तन्त्र अब पनि पुरानै तवरले चलेर नहुने स्पष्ट पार्नुभयो। सचिव घिमिरेले कर्मचारीहरूले व्यवसायहरूलाई अधिकतम सहजीकरण गर्नुपर्नेमा त्यसो हुन नसकेको उल्लेख गर्नुभयो।
सानो कुराले पनि चाहिँ गर्नु, एउटा कुर्सी, एउटा सेवाग्राहीले एउटा कुर्सी राखिदिए र उहाँ बस्न पाउनुभयो भने मात्रै पनि त्यसले चाहिँ ठुलो पोजिटिभ गर्छ। ठुलो ठुलो कुरा गर्नु पर्दैन। तपाईँले राम्रोसँग बोलिदिनु भयो भने उहाँहरूले कतिपय चाहिँ कन्फ्युजन भएर बसिरहनु भयो होला, उहाँहरूले खिसिट्युरी गर्ने, गिजाउने र उहाँहरूले काहीँ कतै नियमबाट चुक्नुभयो भने अनि त्यसलाई ठिक लाउला भनेर बस्ने होइन, उहाँहरूले त फेसिलिटेट गर्ने हो नि त। त्यो हिसाबले हामीले सोच बदल्नुपर्छ भन्ने लाग्छ। त्यसै गरी निजी क्षेत्रले पनि अलिकति आफूलाई एउटा उद्यमशीलताको हिसाबले, जस्तो पहिला चाहिँ हामी के थियौँ, एउटा प्याटर्नाइज गरेको हिसाबले चाहिँ उद्योग धन्दा गर्ने भन्ने जुन सोच थियो त्यो सोचबाट अब चल्दैन। अबको यो ग्लोबलाइज्ड वर्ल्डमा त हामी कम्पिट गर्नै पर्छ।
वाणिज्य सचिव निजी क्षेत्रले पनि उद्यमशीलताको हिसाबले सोच्न जरुरी रहेको उहाँको भनाइ छ। उद्योग सचिव कृष्णबहादुर राउतले औद्योगिक नीतिलाई अब बदल्ने बेला आएको बताउनु भएको छ। उहाँका अनुसार विश्व परिवेश दिनदिनै परिवर्तन भएकाले त्यसलाई सम्बोधन गरेर नयाँ नीति ल्याउनु पर्ने आवश्यकता छ र मन्त्रालयले त्यही अनुसार काम गरिरहेको बताउनु भएको छ।
प्रस्ताव आएको थियो वास्तवमा इन्डस्ट्रियल डेभलपमेन्ट स्ट्राटेजी चाहिने भन्ने किसिमले। वास्तवमा हामीले औद्योगिक नीति र अब इन्डस्ट्रियल डेभलपमेन्ट स्ट्राटेजी पनि एक किसिमले चाहिँ सेक्टोरल रूपमा यो समग्र एउटा भन्ने कुरा भन्दा पनि सेक्टोरल कुन पार्टमा हामी बढी फोकस गर्छौँ, हाम्रो कम्पिटेटिभ कम्पेरेटिभ एडभान्टेज के हो र हाम्रो चाहिँ अलिकति बढी त्यो गर्न सक्दाखेरि अरूसँग कम्पिट गर्न सकिन्छ, हाम्रो वस्तु प्रतिस्पर्धी हुन्छ भने त्यो किसिमको चाहिँ इन्डस्ट्रीहरूलाई फोकस गरेर इन्डस्ट्रियल डेभलपमेन्ट स्ट्राटेजी बनाउने।
रणनीति ल्याएर उद्योग क्षेत्रको विस्तारको लागि काम अघि बढाइने उहाँको भनाइ छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सबै राजनीतिक दलहरू निर्वाचनको लागि तयार भइसकेको प्रतिक्रिया दिनुभएको छ। मंगलबार एमाले पनि निर्वाचन आयोगमा दर्ताका लागि निवेदन दिएपछि उहाँले सबै राजनीतिक दलहरू निर्वाचनको लागि तयार भइसकेको प्रतिक्रिया दिनुभएको हो। मन्त्री परिषद बैठकमा निर्णयहरू सार्वजनिक गर्दै सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री खरेलले अब निर्वाचन हुँदैन कि भन्ने आशंका गर्ने ठाउँ नरहेको उल्लेख गर्नुभयो। उहाँले निर्वाचनका लागि राजनीतिक दलहरूको तर्फबाट माहौल बनिसकेको र सरकारले पनि आवश्यक सुरक्षा योजना बनाएर कार्यान्वयन गर्नतर्फ केन्द्रित भएको स्पष्ट पार्नुभयो।
निर्वाचन आयोगले आफ्नो काम धमाधम अगाडि बढाएको छ। राजनीतिक दलहरूले महत्त्वपूर्ण प्राय सबै राजनीतिक दलहरूले निर्वाचन आयोगमा दर्ता भइसकेका छन्। तपाईले अघि कुरा उठाउनु भएको राजनीतिक दलले पनि निर्वाचन आयोगमा आज मात्रै दल दर्ता र नवीकरण अगाडि बढाइसकेको छ। अरू राजनीतिक दलले पनि दल दर्ता अगाडि बढाइसकेका छन्। निर्वाचन प्रयोजनका लागि जुन राजनीतिक दलहरूले दल दर्ता गरिसके, हामी निर्वाचनको विरोधी होइन भनिरहेका छन्, सुरक्षाको वातावरण बनाऊ भनिरहेका छन्। गाउँ टोलदेखि जिल्ला हुँदै क्षेत्रसम्म निर्वाचन लक्षित विभिन्न चाहिँ कार्यक्रमहरू गरिसकेका छन्।
मन्त्रालयका सचिव सुमन राज अर्याललाई मुख्य सचिव पदमा बढुवा गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकले बुधबारदेखि अनिवार्य अवकाशमा जान लागेका मुख्य सचिव एकनारायण अर्याललाई सरकारको तर्फबाट धन्यवाद दिएको छ। उहाँले नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीलाई प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरी काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा पदस्थापन गर्ने निर्णय भएको पनि बताउनुभयो।
नेपाल सरकारका मुख्य सचिव श्री एकनारायण अर्यालले मिति 2082 8 महिना 10 गतेदेखि अनिवार्य अवकाश प्राप्त गर्नुहुने हुँदा उहाँको अवकाश स्वीकृत गर्ने र उहाँले हालसम्म पुर्याउनु भएको योगदानको लागि नेपाल सरकारको तर्फबाट धन्यवाद दिने निर्णय भएको छ।
प्रहरीको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गरेको छ। साथै नेपाल पानी जहाज कार्यालयमा कार्यरत सहसचिव प्रेम कुमार सिंहको राजीनामा स्वीकृति गरेको छ। बैठकले युरोपियन युनियनबाट Green and Reliable Energy for Economic Prosperity in Nepal परियोजनाका लागि प्राप्त हुने 23.58 मिलियन युरो अनुदान सहायता स्वीकार गर्दै विशेष आर्थिक क्षेत्रको मासिक भाडा दर प्रति वर्गमिटर 20बाट घटाएर प्रति वर्गमिटर 5 रुपियाँ कायम राखेको छ।
यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको समावेशी समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। नोमा लिम्बूको अध्यक्षतामा दर्ता भएको पार्टीले मंगलबार दल दर्ता प्रमाणपत्र पाएको छ। पार्टी प्रवक्ता विश्वराज अधिकारीले राज्यका हरेक निकायमा लैङ्गिक अल्पसंख्यक समुदायको प्रतिनिधित्व गराउने उद्देश्यले दल दर्ता गरिएको बताउनुभयो। उहाँले पुराना राजनैतिक दलहरूले यो समुदायले लामो समयदेखि भोट बैंकको रूपमा प्रयोग गरेपछि यो समुदायको हक र अधिकार स्थापित गर्न नसकेको आरोप पनि लगाउनुभयो।
हाम्रो नेपाली समाज अहिले त्यति धेरै कन्जर्भेटिभ सोच छैन जहाँसम्म लाग्छ। जुन अहिलेको जेनजी कुरा गर्नुहुन्छ, यो जेनजी समुदाय चाहिँ त्यति धेरै न्यारो माइन्डेड एउटा सोसाइटी समाज होइन, होइन। त्यो I mean त्यो एज बार होइन, जुन हामीले आफैले पनि पार गर्दै आयौँ। 19 वर्षदेखि यो समुदायमा चाहिँ हामी लड्दै आइरहेका छौँ। त्यो बेलामा हामी पनि जेनजी थियौँ र हाम्रो त्यही सोच, त्यही परिकल्पनाहरूलाई चाहिँ हामी पुरा गर्नको लागि आजसम्म लड्दैछौँ होइन। त्यही भएर एउटा जेनजी समुदाय लगायत अहिलेको नेपाली संरचना चाहिँ हाम्रो यो समावेशी समाज पार्टीको लागि चाहिँ एकदमै सुइटेबल सोसाइटी पनि हो।
यो सँगै प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनको लागि निर्वाचन आयोगमा 68 दल दर्ता मंगलबारसम्म 68वटा दल दर्ताहरू भएको आयोगका प्रवक्ता महादेव पन्थले जानकारी दिनुभयो। निर्वाचन आयोगका प्रवक्ता पन्थले हाल आयोगमा दर्ता कायम रहेका दलहरूको संख्या 132 पुगेको छ। आयोगले बुधबारसम्म निर्वाचनमा भाग लिन चाहने राजनैतिक दललाई दर्ताको लागि समय सीमा निर्धारण गरेको छ।
मङ्सिर 10 गतेसम्मका लागि निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने गरी अवधि तोकिएको थियो। यो अवधि मङ्सिर 1 गतेदेखि 10 दिनसम्म, मङ्सिर 10 गतेसम्मका लागि तोकिएकोमा आज 9 गते यति बेलासम्ममा 68वटा दलले प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल दर्ता गरिसकेको अवस्था छ। हामी कहाँ दर्ता कायम भएका दलहरूको सङ्ख्या आजका मितिमा 132 हो। भोलि बेलुका कार्यालय समयसम्म यो निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने समय बाँकी छ।
प्रवक्ता पन्थले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानमा सहभागी गराउने विषयमा सरकार र आयोगबीच गम्भीर छलफल भइरहेको भन्दै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गर्न आयोग प्रतिबद्ध रहेको बताउनुभयो।
नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको छ। तत्कालीन प्रतिनिधि सभा एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले असंवैधानिक ढङ्गले विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै मंगलबार रिट दायर गर्नुभएको हो। रिटमा प्रधानमन्त्री सुशीला कार्की असंवैधानिक ढङ्गले प्रधानमन्त्री भएको जिक्र गर्दै नियुक्ति बदर गरी संसद मार्फत नै सरकार निर्माण प्रक्रियालाई अघि बढाउन माग गरिएको छ। रिटमा तत्कालीन मिति तय गरी सुनवाई प्रक्रिया अघि बढाउन जोड दिइएको छ। विघटित प्रतिनिधि सभा एमाले संसदीय दलको बैठकले पुनर्स्थापनाका लागि सर्वोच्चमा रिट दायर गर्ने जिम्मेवारी तत्कालीन प्रमुख सचेतक बर्तौला र सचेतक बराललाई दिएको हो। सोही अनुसार मंगलबार प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै रिट दायर गरिएको हो। मंगलबार नै एमाले प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगमा पुगेर दल दर्ताका लागि निवेदन पनि दिएको छ।
गृहमन्त्री ओमप्रकाश अर्यालले सुशासन प्रवर्धन गर्दै निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी वर्तमान सरकारको रहेको दोहोर्याउनु भएको छ। लुम्बिनी प्रदेशको भैरवामा प्रदेश स्तरीय सुरक्षा गोष्ठीको मंगलबार उद्घाटन गर्दै गृहमन्त्री अर्यालले निर्वाचनलाई नै मूल मन्त्र बनाएर काम गरिरहेको दोहोर्याउनु भएको छ। वर्तमान सरकार निर्वाचन गराएर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न आतुर रहेको उहाँको दावी छ। उहाँले एमाले अध्यक्ष केपी ओलीप्रति लक्षित गर्दै केही व्यक्तिहरू सार्वजनिक खपतको लागि विभिन्न बहाना देखाएर निर्वाचन हुँदैन भनेर हिँडिरहेको मन्त्री अर्यालले उल्लेख गर्नुभयो। निर्वाचन हुँदैन भन्नेहरूलाई सरकारले कामले जवाफ दिने र दिइरहेको पनि उहाँको दावी छ। गृहमन्त्री अर्यालले इच्छाले सरकारमा नआएको भन्दै देश शून्यतामा पुगेको अवस्थामा पाएको जिम्मेवारीलाई पूरा गर्ने दावी गर्नुभयो। उहाँले सँगै सरकारले निर्वाचन पूर्व, निर्वाचनको अवधि र निर्वाचन पछिका कार्यहरूमा समेत प्रदेश सरकारको सक्रियता रहने गरी संयन्त्रहरू बनाइएको जानकारी दिनुभयो। केन्द्रीय सुरक्षा संयन्त्रबाट स्वीकृत भएको निर्वाचन सुरक्षा योजना बमोजिम प्रदेश सरकारले पनि आफ्नो प्रादेशिक सुरक्षा योजना तयार गरी कार्यान्वयनमा ल्याउने उहाँको भनाइ छ। उहाँले निर्वाचनको लागि राजनैतिक दलहरूले फरार कैदीबन्दी र लुटिएका हतियारलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा औँलाइएको पनि उल्लेख गर्दै विशेष अपरेसन मार्फत हतियार फिर्ता ल्याइसकेको पनि दावी गर्नुभएको छ।
केन्द्रीय सुरक्षा समितिबाट स्वीकृत भएको निर्वाचन सुरक्षा योजना बमोजिम प्रदेश सरकारले पनि आफ्नो सुदृढ प्रादेशिक सुरक्षा योजना तयार गरी कार्यान्वयनमा ल्याउनेछ भन्ने मैले विश्वास लिएको छु। लुटिएका हतियार र फरार कैदी बन्दीलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा औँल्याउनु भएको छ। हामीले धेरै परिणाममा विशेष अपरेसन मार्फत यी हतियार फिर्ता ल्याइसकेका छौँ भने ठूलो संख्यामा कैदीहरू पनि फिर्ता भइसकेका छन्।
मन्त्री अर्यालले राजस्व चुवावट नियन्त्रणलाई विशेष ध्यान दिएर निर्धक्क भएर जिम्मेवारी पूरा गर्न प्रहरीहरूलाई निर्देशन दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। पार्टीभित्र नेतृत्वको विषय सघन छलफल भइरहँदा नेकपा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष पदको जिम्मेवारी घोषणा गर्नुभएको छ। मंगलबार विज्ञप्ति जारी गर्दै पोखरेलले आसन्न महाधिवेशनमा अध्यक्ष पदमा आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण र सार्वजनिक अभिव्यक्तिका कारणले पहिलेबाटै एमाले बहसमा थियो। पछिल्लो पटक बसेको सचिवालय बैठकमा पोखरेलले अध्यक्षमा लड्ने जानकारी गराइसक्नु भएको छ। एमालेको 11औं महाधिवेशन यही मक्सिर अन्तिम साता काठमाडौँमा हुँदैछ। पोखरेलले उम्मेदवारी घोषणा गर्ने अध्यक्ष केपी शर्मा ओलीलाई आन्तरिक लोकतन्त्रबारे स्मरण पनि गराउनु भएको छ। पार्टीको आन्तरिक लोकतन्त्र सम्बन्धी आफैले अघि सारेका मान्यतालाई सम्मान गर्दै पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरणमा सकारात्मक भूमिका निर्वाह गर्ने अपेक्षा लिएको विज्ञप्तिमा उल्लेख छ। उहाँले अभिभावकीय भूमिका मार्फत सहज निकासका लागि पार्टी अध्यक्ष कमरेडलाई अनुरोध गर्नुभएको छ। उहाँले महाधिवेशन सक्षम समक्ष प्रस्तुत गर्ने राजनीतिक तथा साङ्गठनिक दृष्टिकोणको विस्तारित दस्तावेज पनि सार्वजनिक गर्ने भन्नुभएको छ।
नेपाल धितोपत्र बोर्ड सेबोनले मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशन 2082 जारी गर्ने तयारी गरेको छ। सेबोनले धितोपत्र दलाल व्यवसाय मार्फत लगानीकर्तालाई मार्जिन कारोबार सुविधा उपलब्ध गराउने उद्देश्यले प्रारम्भिक मस्यौदा सार्वजनिक गरेर सुझाव माग गरेको छ। निर्देशन जारी गर्ने भएको छ। एक रिपोर्ट। नेपाल धितोपत्र बोर्ड सेबोनले मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशन जारी गर्ने भएको छ। धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 87 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी नेपाल धितोपत्र बोर्डले निर्देशन जारी गर्ने तयारी स्वरूप प्रारम्भिक मस्यौदा सार्वजनिक गरेको हो। मस्यौदामा मार्जिन कारोबारका लागि योग्य सेयरको व्यवस्था गरिएको छ। मार्जिन कारोबार सुविधाको प्रयोजनको लागि कम्तीमा 50 लाख किता सर्वसाधारण सेयर सूचीकरण भएको, नेटवर्थ चुक्ता पुँजी बराबर र सोभन्दा बढी भएको, पछिल्लो 3 वर्षमा 2 वर्ष लाभांश वितरण गरेको, प्रारम्भिक सार्वजनिक निष्कासन मार्फत निष्कासन भएको सेयर सूचीकरण भएको कम्तीमा 2 वर्ष पूरा भएको, धितोपत्र बजारले तोकेको अन्य व्यवस्थाहरू पूरा गरेको सूचीकृत संगठित संस्थाको सेयर मात्र योग्य हुने व्यवस्था गरिएको छ। यस्तै मार्जिन कारोबार सुविधा प्रदान गर्ने धितोपत्र दलाल व्यवसायको योग्यता समेत तोकिएको छ। मार्जिन कारोबार सुविधा प्रदान गर्न चाहनेले बोर्डबाट अनुमति पत्र प्राप्त गरेका धितोपत्र दलाल व्यवसायीले चुक्ता पुँजी कम्तीमा 20 करोड रुपियाँ भएको, रापसाप सदस्यता प्राप्त गरेको, निक्षेप सदस्यता प्राप्त गरेको, धितोपत्र बजारले तोकेको अन्य व्यवस्थाहरू पूरा गरेको हुनुपर्नेछ। यस्तै धितोपत्र बजारको सहमति लिनुपर्ने व्यवस्थाको समेत परिकल्पना गरिएको छ। प्रस्तावित मस्यौदा अनुसार धितोपत्र दलाल व्यवसायीले मार्जिन कारोबार सुविधा दिनु अघि नै लेखा परीक्षकबाट प्रमाणित गर्नुपर्नेछ। निर्देशन लागू हुन अघि धितोपत्र बजारबाट मार्जिन कारोबार सुविधा प्रदान गर्न सहमति लिएका धितोपत्र दलाल व्यवसायीले पुनः सहमति लिइराख्नुपर्ने छैन। तर यस निर्देशन बमोजिम योग्यता पुगेको कागजात धितोपत्र बजारमा पेश गर्नुपर्नेछ। सेबोनले तयार पारेको नयाँ मसौदामा ब्रोकरको क्षमता, पुँजी संरचना, एक ग्राहकलाई दिन सकिने सुविधाको सीमा, योग्य सेयरको छनौट, जोखिम व्यवस्थापन प्रक्रिया र मार्जिन कल सम्बन्धी विस्तृत व्यवस्था समेत समेटेको छ। मार्जिन सुविधा दिने स्रोत सम्बन्धी व्यवस्थामा पनि कडाई गरिएको छ। ब्रोकरले आफ्नै स्रोत बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण वा आफ्नै सेयर धनी तथा सञ्चालकबाट लिएको असुरक्षित ऋण प्रयोग गर्न सक्नेछन्। तर यस्ता सबै मिलेर ब्रोकरको नेटवर्थले 4.5 गुणाभन्दा बढी हुन नपाइने प्रस्ताव मसौदामा छ। साथै कुनै एक ग्राहकको नगद वा सेयर अर्को ग्राहकलाई मार्जिन दिन प्रयोग गर्न पाउने छैनन्। मार्जिनको लागि योग्य सेयरको मापदण्ड पनि कडा बनाइएको छ। कम्पनीले कम्तीमा 50 लाख किता सर्वसाधारण सेयर सूचीकरण गरेको, कम्पनीको नेटवर्थ चुक्ता पुँजी बराबर वा सोभन्दा बढी भएको, पछिल्ला 3 वर्षमध्ये कम्तीमा 2 वर्ष लाभांश वितरण गरेको र प्रारम्भिक निष्कासन मार्फत सेयर सूचीकरण भएको कम्तीमा 2 वर्ष पुगेको हुनुपर्नेछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
देशभर आज राम सीताको पवित्र विवाह पञ्चमी श्रद्धा र उत्साहसहित मनाइएको छ। परम्परा र विश्वासको प्रतीक मानिने यो पर्वले दाम्पत्य जीवन, आस्था र हिन्दू संस्कृतिको सन्देशलाई नयाँ पुस्तासम्म पुनर्जीवित बनाइरहेको छ।
काठमाडौँमै बसेर पनि हामीले जनकपुर धामको वातावरणलाई हामीले मनमा नै अनुभूति गर्न सकिरहेका छौँ। मङ्सिर 4 गतेबाट सुरु भएको विवाह पञ्चमी, जुन राम र सीताको पवित्र विवाह पञ्चमी उत्सव अहिले यहाँ भइरहेको छ, त्यसै कारणले गर्दा आज हामी धार्मिक र सांस्कृतिक माहौल हामी समेट्नेछौँ।
गयो खान्या बेला मकन त मिल्यो राज्य वनको, भरतले राज पाया यहीँ बसी गरून् राज्य जनको, बिदा बक्स्या जावस् खुसीसित म जान्या छु वनमा, म चाँडै फिर्न्या छु विरह नहोस् कति मनमा। हेर्नुहोस् त, अहिलेको शासकहरूले प्रशासकहरूले त्यो अलिकति मात्रै पनि चिन्तन गर्ने हो भनेदेखि रामराज्य त यसै हुन्छ। अझ यो मन्दिरमा आउँदाखेरि त सुरक्षाको त के कुरा जस्तो लाग्छ मलाई चाहिँ।
बिहा पञ्चमीको दिन बिहा भइरहेको छ। आज हर्ष उल्लास तरिकाले मन्दिरमा कार्यक्रम भइरहेको छ। भक्तजनको भिड विगतभन्दा राम्रो भएको छ। भजन कीर्तन भइरहेको छ। बिहा मण्डपमा बिहा भइरहेको छ र यसले छिमेकी भारत र नेपालको एउटा सम्बन्धलाई नै प्रगाढ बनाएको छ राम सीताको बिहाले। र यो निरन्तर जाओस्, देश एक देशले अर्को देशलाई सम्मान गर्ने जुन परम्परा छ त्यसले निरन्तर पाइरहोस्।
विवाह पञ्चमी भनेको एउटा ठुलो कार्यको काम हो। यो भगवान यो को चाहिँ नि राम सीताको बिहा र यो मनुष्य जातिहरूको न यो दिनमा बिहा गर्नको लागि साइड कुनै पनि हेर्नु पर्दैन, त्यस्तो पुण्य कार्य छ।
कि विवाह पञ्चमीमा के हुन्छ भनेदेखि पहिला यहाँको जुन हाम्रो लोकेसन छ नि सीता माताको, त्यो लोकेसन एउटा पवित्रता स्थान हो। त्यसपछि अर्को लोकेसन भनेको इन्डियामा एउटा छ र त्यहाँबाट यहाँ बारात आउने कामहरू भइरहेको हुन्छ सीता माता। त्यही भएर त्यो कारणले गर्दा एकदमै हार्मोनियस रिलेसनसिप जनाएको छ त्यो इन्डिया र नेपालमा।
राम सीताको दिव्य प्रेमलाई सम्झाउने यो विवाह पञ्चमीले नेपाल र भारतको सम्बन्धलाई पनि अटुट बनाएको छ र यस कारणले गर्दा श्रद्धा र संस्कृतिमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस कारणले गर्दा हामीले अहिले देखेका छौँ विभिन्न परम्परा र संस्कृतिहरू लोप हुँदै गएका छन्, तर हामीले यस्तो संस्कृतिहरू जोगाउन सक्यौँ भने हामीले आगामी पुस्ताहरूलाई पनि सिकाउन सक्छौँ भन्ने शिक्षा यो संस्कृतिले पनि दिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मङ्सिर 12 गतेदेखि गर्न लागेको एकता सन्देश सभाले निर्वाचनको लागि दबाव सिर्जना गर्ने दावी गर्नुभएको छ। अखिल नेपाल ट्रेड युनियनले मंगलबार गरेको कार्यक्रममा प्रचण्डले गर्न लागेको एकता सन्देश सभाले निर्वाचनको लागि दबाव सिर्जना गर्ने दावी गर्नुभएको हो। उहाँले धनगढीदेखि विराटनगरसम्म गर्ने एकता सन्देश सभामा लाखौं उपस्थित हुने र यसबाट एकता सन्देश सभाले सरकारलाई पनि निर्वाचनको गर्न प्रोत्साहन र दबाव दुवै सिर्जना हुने पनि दावी गर्नुभएको छ।
हामी हजारौं र लाखौं नेपाली जनतालाई एकताको सन्देश पनि प्रवाहित गर्नेछौँ र निर्वाचनको निम्ति वातावरण बनाउन जनतालाई अपिल पनि गर्नेछौँ, राजनीतिक दलहरूलाई अपिल गर्नेछौँ र सरकारलाई निर्वाचनको वातावरण बनाउन गम्भीर पहलका निम्ति हामीले एकातिर उत्प्रेरित गर्नेछौँ भने अर्कोतिर कहीँ न कहीँ दबाब पनि सृष्टि गर्नेछौँ।
प्रचण्डले सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकम युवाहरूको रोजगारीको लागि खर्च हुन नसकेको औलाउनुभयो। उहाँले कोषमा रहेको 1 खर्ब 50 अर्ब फ्रेस भएर रहेको भन्दै मजदुरहरूलाई रोजगारी सृष्टि गर्न खर्च गर्न नसकेको चिन्ता व्यक्त गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले अब पुरानो पार्टीको धङधङतीबाट मुक्त हुन कार्यकर्तालाई निर्देशन दिनुभयो। 14वटा घटकलाई मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी नयाँ भएको भन्दै उहाँले पेरिस डाँडा मेरो, आलोकनगर तपाईहरूको भन्ने मानसिकताबाट मुक्त हुन पनि आग्रह गर्नुभयो।
उहाँले एक अर्काप्रतिको विश्वासले पार्टीलाई नेपाली जनताको आशा र भरोसाको केन्द्रको रूपमा विकास गर्नुपर्ने बताउनुभयो।
प्रधानमन्त्री सुशीला कार्कीले ज्ञापन पत्र बुझाउने समय नदिएको भन्दै जेनजी समूहले सिंहदरबार गेट अगाडि प्रदर्शन गरेका छन्। प्रधानमन्त्री कार्कीले जेनजी पुस्ताको माग सम्बोधन नगरेको तथा भेट्न समेत नदिएको भन्दै मिराज ढुङ्गाना समूहले मंगलबार सिंहदरबार गेट अगाडि प्रदर्शन गरेको हो। सिंहदरबार प्रवेश गर्न खोज्दा ढुङ्गाना समूह र प्रहरीबीच धकेला धकेल समेत भएको छ। प्रदर्शनपछि सञ्चारकर्मीसँग कुरा गर्दै ढुङ्गानाले वर्तमान सरकार जेनजी पुस्ताको मागप्रति गम्भीर नभएको आरोप लगाउनु भएको छ। उहाँले आफूहरूले सुशासन मागेको भए पनि प्रधानमन्त्रीले जेनजीका माग पूरा नगरी निर्वाचनको मात्र रटान लगाइरहेको आरोप समेत लगाउनुभयो।
उहाँ चाहिँ निर्वाचनको मात्र सपना हुनुहुन्छ। यो अर्थपूर्ण निर्वाचन हुनेवाला छैन। हामी आज फेरि जान खोज्दैछौँ, उहाँले टाइमै दिनु भइरहेको छैन। यो इलेक्सनको जोर जबरजस्ती मात्र गर्नु भइरहेको छ। हामीले 5 वर्ष सरकार माग्नु के गलत माग्यो हो? होइन नि है। त्यही भएर हामी यो अब यस्तो गर्न पाइएन। यो आन्दोलनको रगतमा भएको चाहिँ यो सरकार हो, यसले हाम्रो कुरा सुन्नै पर्छ। हामीले सुशासन माग्यो, अरू केही पनि मागेन।
आफूहरूका माग पूरा नभएसम्म आन्दोलन नछोड्ने उहाँको चेतावनी छ।
प्रधानमन्त्री सुशीला कार्कीले सरकारी नियुक्ति र बढुवामा महिलालाई प्राथमिकता दिने बताउनु भएको छ। मंगलबार काठमाडौँमा एक समारोहका बीच लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु गर्दै प्रधानमन्त्री कार्कीले सरकारी नियुक्ति र बढुवामा महिलालाई प्राथमिकता दिने बताउनु भएको हो। प्रधानमन्त्री कार्कीले महिलाहरूलाई प्राथमिकताको साथ सरकारी नियुक्ति र बढुवामा प्रश्रय नदिए आफूहरूमाथि नै प्रश्न चिन्ह खडा हुने उल्लेख गर्नुभयो। उहाँले सरकारमा आएको करिब 2 महिना बढी भएको र यस बीचमा पनि महिलाहरूलाई अघि बढाउन प्राथमिकता दिएको दावी गर्नुभयो। प्रधानमन्त्री कार्कीले महिलाहरूको उपदेयता हुने ठाउँमा नियुक्त गरेर अघि बढ्ने भन्दै त्यसरी अघि नबढ्ने हो भने महिला हिंसाले झनै जरा गाड्ने टिप्पणी गर्नुभयो। त्यस अवसरमा प्रधानमन्त्री कार्कीले महिला हिंसा अन्त्यको लागि गरिबी निवारण र समाजलाई निरन्तर अघि बढाउन आवश्यक रहेको उहाँको दावी छ। यस वर्षको अन्तर्राष्ट्रिय नारा सबै महिला र बालिकामाथि हुने डिजिटल हिंसाको अन्त्य गर्न जुटौँ भन्ने छ। राष्ट्रिय नारा प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ रहेको छ। अभियानको उद्देश्य लैङ्गिक हिंसा बारे जनचेतना अभिवृद्धि गर्ने, प्रविधिको उचित प्रयोग मार्फत हिंसा रोकथामलाई प्रभावकारी बनाउने तथा महिलाको अधिकार संरक्षण र सशक्तिकरणलाई अघि बढाउने हो। राष्ट्रसङ्घको 1999 को महासभाले नोभेम्बर 25लाई महिला हिंसा अन्त्य दिवस घोषणा गरेपछि विश्वभर 16 दिने अभियान मनाउन थालिएको छ। नेपालमा भने यो दिवस 2054 सालदेखि मनाउन थालिएको हो। हरेक वर्ष अभियान सञ्चालन भए पनि महिलामाथि हुने हिंसा बोक्सीको आरोप, छाउपडे, दाइजो, छुवाछुत जस्ता कुप्रथाबाट उत्पन्न समस्या अहिलेसम्म पनि पूर्ण रूपमा अन्त्य हुन भने सकेको छैन। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
श्रवण शक्ति कम भएका युवाहरूलाई बरिस्ता र बेकरी तालिम दिइएको छ। शारीरिक रूपमा कमजोर भएका नागरिकहरूलाई पनि आय आर्जनको काममा जोडिनका लागि टेवा पुर्याउने उद्देश्यले उनीहरूलाई तालिम दिइएको हो। आय आर्जनको क्षेत्रमा काम गर्नका लागि टेवा पुर्याउने उद्देश्यले उद्यमशीलता र त्यसका लागि आवश्यक क्षमता अभिवृद्धिका लागि उत्प्रेरित गर्न नेपाल पर्यटन बोर्ड र राष्ट्रिय सङ्घीय विकास कार्यक्रम UNDP नेपालको दिगो पर्यटन परियोजना अन्तर्गत तालिम दिइएको हो। कार्यक्रमले शारीरिक रूपमा कमजोर भएकाहरूलाई पनि पर्यटन क्षेत्रको मूलधारमा ल्याउन सघाउ पुर्याउने विश्वास गरिएको छ।
अत्यन्त न्यून भएको हुँदाखेरि उहाँहरूलाई हाम्रो पर्यटनको मूलधारमा कसरी ल्याउने, हैन, हाम्रो दिगो पर्यटनसँग कसरी जोड्ने भन्ने हिसाबले चाहिँ हामीले गर्ने कार्यक्रमहरूमा हामीले अलिकति बढी प्राथमिकता चाहिँ यो समुदायलाई दिएका छौँ। यसै अन्तर्गत हामीले यो जुन अहिले यो 21 दिनको चाहिँ बरिस्टा र बेकरी तालिम गरिरहँदाखेरि जुन हाम्रो अपाङ्गता भएका त्यसमा पनि अब बहिरा समुदायबाट हैन, अब छुट्टै अब श्रवण शक्ति अथवा अलिकति श्रवण शक्ति कम भएका समुदाय हामी बहिरा अब समुदाय भन्छौँ हैन, उहाँहरूलाई चाहिँ अब पर्यटनको मूलधारमा ल्याउनलाई यो बरिस्टा बेकरीको तालिम दिएर उहाँहरूले अब भोलि केही न केही रूपमा चाहिँ आय आर्जन गर्ने।
नेपाल हस्तकला महासङ्घ, बहिरा महासङ्घ लगायतका सङ्घ संस्थाको समन्वयमा परियोजनाले उनीहरूलाई यस सम्बन्धित 21 दिन तालिम दिएको हो।
मंगलबार शेयर बजार अन्तिम 2 मिनेटमा 5 अङ्कले बढेपछि समग्रमा 0.2% वृद्धिसँगै बन्द भएको छ। अन्तिम 2 मिनेटमा नेपाल स्टक एक्सचेन्ज नेप्से 5.32 अङ्कले बढेको हो। मंगलबार नेप्से 2 बजेर 58 मिनेटसम्म पनि घटेर रातम्मै भएको नेप्से अन्तिम 2 मिनेटमा खरिदकर्ता हाबी भएर बजार एकाएक बढेको हो। मंगलबार नेप्से 0.20% बढेर परिसूचक 2655.99 बिन्दुमा पुगेको छ। बजार बढ्दा कारोबार रकम भने 5 अर्ब 82 करोड 23 लाख 28 हजार रुपैयाँ पुगेको छ। मंगलबार 1,19,76,780 किता सेयर कारोबार भएको छ। बजार बढ्दा 122वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 125वटा कम्पनीको सेयर मूल्य घटेको छ। 10वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। दिनभरमा 319वटा कम्पनी कारोबारमा आउँदा 1,02,642 पटक सेयर किनबेच भएको छ। 13वटा मध्ये विकास बैंक, जीवन बीमा, म्युचुअल फन्ड र ट्रेडिङ समूह घटेको छ भने बाँकी अन्य समूह बढेका छन्। लगानीकर्ता होटल तथा पर्यटन समूहमा आकर्षित भएका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले रुसका शीर्ष तेल उत्पादक कम्पनीलाई प्रतिबन्ध लगाएपछि मस्कोले भारतलाई कच्चा तेलको भाउमा भारी छुट प्रस्ताव गरेको छ। रुसले भारतलाई आफ्नो कच्चा तेलमा प्रति ब्यारल $7 सम्म छुट दिने प्रस्ताव गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तेल बेचेर युक्रेनसँग युद्ध लडिरहेको रुसलाई दबाब दिन अमेरिकाले रुसका रसनेफ्ट र लुकोयन कम्पनीलाई प्रतिबन्ध लगाएपछि भारतले छुटको प्रस्ताव पाएको हो। यो पछिल्लो 2 वर्षमा रुसले भारतलाई दिएको सबैभन्दा ठूलो छुट हो। ती कम्पनीलाई अमेरिकाले प्रतिबन्ध लगाउनु अघि रुसले भारतलाई प्रति ब्यारेल $3 सम्म छुट दिने गरेको थियो। रुसी कच्चा तेल किनेको भनेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतलाई उच्च भन्सार महसुल लगाए पनि भारतले रुसबाट तेल किनिरहेको छ। ट्रम्पले जुलाईको अन्त्यमा भारतबाट आयात हुने सबै सामानमा 25% भन्सार लगाउने घोषणा गरेका थिए। त्यसपछि भारतले अझै रुसी कच्चा तेल किनिरहेको भनेर अगस्त 27 देखि लागू हुने गरी भारतबाट आयात हुने सबै सामानमा थप 25% भन्सार शुल्क लगाएको छ। तर पनि भारतले रुसी तेल किनिरहेको छ। सन् 2022 फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण गरेपछि अमेरिका लगायत पश्चिमा देशले रुसी तेलमा प्रतिबन्ध लगाएका छन्। तर भारतले भने सस्तोमा रुसी तेल किनिरहेको छ। त्योभन्दा अघि नगन्य मात्रामा रुसी तेल किन्ने भारत त्यसपछिका दिनमा भने रुसको मुख्य ग्राहक बनेको छ। सस्तोमा रुसी तेल किनेको सबैभन्दा धेरै फाइदा भारतीय अर्बपति मुकेश अम्बानीको रिलायन्स इन्डस्ट्रिज र अर्को निजी कम्पनी नायरा इनर्जीमा रुसको सरकारी तेल कम्पनी रसनेफ्टको झन्डै 50% सेयर छ।
अब पालो खेल समाचारको। आइसिसी टी20 विश्वकप क्रिकेटमा भारत र पाकिस्तान बीचको खेल आउँदो फेब्रुअरी 15मा श्रीलङ्काको कोलम्बोमा रहेको आर प्रेमदासा स्टेडियममा हुने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको तालिका अनुसार भारत र पाकिस्तान बीचको खेल फेब्रुअरी 15मा श्रीलङ्काको कोलम्बोमा रहेको आर प्रेमदासा स्टेडियममा हुने भएको हो। सन् 2025को एसिया कपपछि भारत र पाकिस्तान बीच पहिलो पटक टी20 विश्वकपमा प्रतिस्पर्धा हुनेछ। फेब्रुअरी 7देखि मार्च 8सम्म हुने टी20 विश्वकप भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्नेछन्। पाकिस्तानले आफ्ना सबै खेलहरू श्रीलङ्कामा खेल्नेछ। टी20 विश्वकपमा 20 टोलीलाई 4 समूहमा विभाजन गरिएका छन्। हरेक समूहबाट शीर्ष 2 टोली सुपर 8मा प्रवेश गर्नेछन्। सुपर 8 फेरि 2 समूहमा विभाजन गरेर खेलाइनेछ। प्रतियोगितामा आयोजक भारत र श्रीलङ्का सहित Nepal, Afghanistan, Australia, Bangladesh, England, दक्षिण Africa, America, West Indies, New Zealand, Pakistan, Ireland, Canada, Italy, Netherlands, Namibia, Zimbabwe, Oman र युएईले प्रतिस्पर्धा गर्नेछन्। भारत टी20 विश्वकपको साबिक विजेता हो। सन् 2024मा वेस्ट इन्डिजको बारबाडोसमा भएको टी20 विश्वकपको फाइनलमा भारतले दक्षिण अफ्रिकालाई हराएर उपाधि जितेको हो।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। नियमित बजार अनुगमन नहुँदा महँगो मूल्यमा सामान किन्ने उपभोक्ता बाध्य। हरेक पसलमा एउटै प्रकृतिका सामानको मूल्य फरक, उपभोक्ता आफै पनि सचेत हुन आवश्यक।
नेपालका सरकारी र अर्ध सरकारी अस्पतालमा बिरामीले सहज उपचार पाउन निकै मुस्किल। कमजोर व्यवस्थापन, बेस बिरामीको चाप र जनशक्ति अभावले समस्या बढ्दै।
बेलम विश्वव्यापी जलवायु सम्मेलन कोप 30बाट पृथ्वीको तापक्रम 1.5 डिग्री सीमित राख्ने ऐक्यबद्धता, जीवाश्म इन्धन अनुकूलन वित्त र जलवायु न्याय भन्ने अझै पुगेन टुङ्गोमा।
लगानी प्रवर्धन गर्न खुलेका सरकारी निकायहरू प्रभावकारी नभएको उद्योगी व्यवसायीको गुनासो। कुल गृहस्थ उत्पादनमा उद्योगहरूको योगदान घट्दै गएको प्रति चिन्ता।
नेपाल धितोपत्र बोर्ड सेबोनले गर्यो नयाँ मार्जिन कारोबार निर्देशन 2082 सार्वजनिक ब्रोकर र लगानीकर्तामाथि कडा कारोबार सुविधा सम्बन्धी प्रारम्भिक मस्यौदा।
रुसले तेलको भावमा भारतलाई दियो भारी छुट। अमेरिकाले शीर्ष तेल उत्पादक कम्पनीलाई प्रतिबन्ध लगाएपछि कच्चा तेलमा प्रति ब्यारेल $7 सम्म कम लिने।
र पुरुष टी20 विश्वकप क्रिकेटमा भारत र पाकिस्तान बीचको खेल आउँदो फेब्रुअरी 15मा श्रीलङ्काको कोलम्बोमा हुने। फेब्रुअरी 7 देखि मार्च 8 सम्म 20 टोली बीच प्रतिस्पर्धा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।